नमस्कार, शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। शिखर संवादमा हामी एकजना अतिथिसँग संवाद गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आजको शिखर संवादमा म संवाद गर्न लाग्दैछु एकजना पूर्व प्रधानाध्यापकसँग। शिक्षा क्षेत्रमा केन्द्रित रहेर आज म उहाँसँग कुराकानी गर्न लाग्नेछु। पूर्व शिक्षकसँग चाहिँ म कुराकानी गर्न लाग्दैछु र आज मसँग कुराकानीका लागि अतिथिका रूपमा हुनुहुन्छ मेघराज तिम्सिना। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार अनि स्वागत छ।
धन्यवाद।
ठिकै हुनुहुन्छ?
ठिक छ।
कस्तो लागिराखेको छ? त्यो बेला विद्यालयमा पढाउँदै गर्दा तपाईँले प्रश्न सोध्नुहुन्थ्यो विद्यार्थीलाई, आज एउटा विद्यार्थीकै हैसियतबाट चाहिँ सरलाई म क्वेसन सोधिराखेको छु होइन, कस्तो अनुभूति भइराखेको छ सर?
मैले शिक्षण पेसा गर्न सुरु गरेको 7 क्लास पास गरेदेखि नै हो र यहाँ 19 सालमा म दमक झरेँ। 5 थरमा आफ्नै गाउँको विद्यालयमा काम गरेर दमक आएँ। दमक आउँदाखेरि स्कुलको नाममा दुईवटा स्कुल थिए जम्मा, अहिलेको हिमाबी र ताराबारीको। ताराबारी स्कुल 10 सालमा जन्मिएको, तर 12 सालमा मात्रै दर्ता गरेको। अब त्यसको कथा व्यथा लामा छन्। ताराबारीमा धिमाल समुदायले त्यतिखेर जिल्ला छुट्टिएको थिएन। उर्लाबारीमा अमिलाल धिमालको घर छेउमा एउटा बगरमा केटाकेटी भेला गरेर त्यो 7 सालको आन्दोलनले लिम्बूहरू पनि धिमाल र लिम्बू एकै हौँ, हामी एउटै सन्तान हौँ भनेर आए। आएपछि त्यहाँ लिम्बू र धिमालको जमघट भयो अनि विद्यालय खोले। 10 सालमा विद्यार्थी कोही थिएनन्, 2-3 जना धिमाल केटाहरू राखेर सुरु गरेको विद्यालय ताराबारी हो।
भौतिक संरचना चाहिँ कस्तो थियो त्यो बेला? त स्याउलाले छाएर होइन,
स्याउलाले छाएर कटेरा बनाएर त्यसो पानी ओत्नेसम्म गरेर बस्थे। त्यसपछि 12 सालमा यो हिमाबी जन्मियो। 12 सालमा जन्मिँदा मास्टर नपाएर हैरान, जो भेटे पनि मास्टर राख्नुपर्ने, अक्षर चिनेको छ, केटाकेटीलाई अर्ती उपदेश गर्न जान्दछ भने त्यस्तालाई मास्टर दिने प्रावधान थियो। यहाँ पढे लेखेका मान्छे थिएनन्। र म 19 सालमा यहाँ आएँ। 18 सालमा आएँ। 18 साल फागुन चैततिर म यहाँ आएँ। आएपछि मलाई जबरजस्ती मास्टर बनाए। मैले 8 क्लास पास गरेको थिएँ त्यति
त्यो बेला 8 कक्षा पास गर्नु भनेको त धेरै पढेको कहलिनु हो होइन?
पढेको। मैले 18 सालमा 8 क्लास पास गरेको, 7 क्लासदेखि नै मास्टरी सुरु गरेको। अनि मैले 8 साई मूलपानी तेह्रथुम।
तपाईँले चाहिँ कहाँ पढ्नु भएको थियो त्यो बेला?
अनि नारायण ढकाल त्यतिखेर स्कुल अध्यक्ष रहेछन्, स्कुल संस्थापक हुनै हुन्। र त्यो संस्थापन गर्दा आरावाला पक्रेर, आरावाला नारायण ढकाल सबैलाई पक्रेर जेल हालेछ। अनि एउटा वकिलले यो सुब्बे फाब्बे काम गर्ने शैक्षिक जागरण भएका मान्छे पक्रिनु हुँदैन भनेर उनलाई र आरावालाई छुटाएको इतिहास मैले भेटेँ। अनि त्यति गरेर त्यो अहिले पृथ्वी मावि भएको ठाउँमा जन्मिएको हो हिमाबी, र त्यसको र हिमाबीको जन्ममिति एउटै छ।
तपाईँ आउँदै गर्दा हिमाबीमा आएर अब तपाईँलाई त्यतिखेर मास्टर बनाइयो होइन, हिमाबी प्रवेश गर्दै गर्दा हिमाबी अहिलेको हिमाबी हेर्ने हो भने त हुन त दर्शक हाम्रा श्रोताहरूलाई धेरैलाई थाहा नहुन सक्छ अहिलेको अवस्था पनि। अहिले त त्यहाँ कङ्क्रिटका भवनहरू बनाएका छन्, अत्यन्तै राम्रो, बाहिरबाट हेर्दै पनि सुन्दर देखिन्छ, आकर्षक पनि छ, पढाइ पनि राम्रो छ होइन।
राम्रो छ, राम्रो छ, पढाइ पनि राम्रो,
त्यहाँको व्यवस्थापनदेखि लिएर प्रधान अध्यापकदेखि लिएर सबै कुराहरू अहिले एउटा लेभलले मिलेको छ, राम्रो पनि छ। तर त्यो बेलाको अहिले कल्पना गर्दा, अहिले तपाईँले हामीलाई सुनाउँदै गर्दा र यो कुरा हिमाबी अहिले देख्ने, भोग्ने र सुन्नेहरूले त्यो बेलाको तपाईँले अहिले सुनाउँदै गर्दाको कथा भने जस्तो हुन्छ होला होइन?
अनि कथा नै हुन्छ।
तपाईँले अहिले हामीलाई भन्दै गर्दा कस्तो कस्तो थियो भनिदिनुहोस् न थोरै।
अब म भन्दैछु त्यो ताराबारीको कुरो मैले सकेँ नि। अनि 12 सालमा यो स्थापना भयो। स्थापना भएपछि विद्यार्थी छैनन्, मास्टरको पनि अभाव छ। दार्जिलिङ खरसाङतिरबाट खोजेर ल्यायो 7-8 क्लास पढेका मान्छे। 4-5 दिन बस्छन्, भागिहाल्छन्। औलो लाग्थ्यो नि त्यहाँ, यहाँ पानी खराब थियो, औलोको डर थियो, उडुसको डर थियो, मान्छे बस्न मान्दैन थिए।
यो बस्ती पनि यस्तो अहिले जस्तो त कहाँ थियो होला र त्यो बेला होइन?
बस्ती कहाँ थियो र त्यतिखेर त यो त भन्यो यो उत्तरतिर 3 नम्बर 4 नम्बर वार्ड सबै जङ्गल, 3 नम्बरको माथितिर दुम्से जङ्गल, यो बेलडाँगी जङ्गल, अनि तपाईँको यो इटाभट्टा यो एरिया, यो डाँडो नै जङ्गल थियो सबै।
के जङ्गल थियो यो सबै?
घर थिएनन्, एउटा एउटा झुपडी काहीँ काहीँ बिच बिचमा बसेका थिए, विद्यार्थी कहाँबाट आउनु, त्यस्तो अवस्था थियो।
अनि विद्यार्थी त कहाँबाट पाउनु?
अनि स्कुल त सुरु भए। अब के गर्ने भन्दा ताराबारीले के गरेछ भने यहाँ विद्यार्थी भएनन्, विद्यार्थी भएको ठाउँमा लैजाउँ भनेछन् र यो जिरायत भन्ने, यो जिरायत भन्छन् हाई स्कुलदेखि यतापट्टि, त्यहाँ विद्यालय सारेछन् ताराबारीको। त्यहाँ चाहिँ नयाँ बस्ती बसेको, केही विद्यार्थी पक्कै छन् भनेर त्यहाँ सारे। 5-6 महिना त्यहाँ सञ्चालन गर्दा पनि विद्यार्थी बढेनन्। नबढेपछि अब के गरौँ यसलाई भन्दा ढुकुर पानीमा तित्री घारी थियो, त्यो तित्री झाँकमा लैजाउँ स्कुल, त्यहाँ नयाँ बस्ती बसिया छ, ताप्लेजुङको हुल छ, नयाँ फणैनी पनि हो, त्यहाँ लैजाउँ भनेर त्यहाँ सारे। त्यहाँ सारेपछि हाम्रो स्कुल हामी नै ल्याउँछौँ, हामी नै बनाउँछौँ र यहाँ हुँदैन, हामी आफ्नै लान्छौँ भनेर ताराबारी सारे। अब त्यहाँ ढुकुर पानीमा पनि प्रावि जन्मियो, 12 सालको हो त्यो पनि, प्रावि जन्मियो, हिमाई पनि 12 सालको हो। अब यी तिनै ठाउँमा साह्रै दुःखले सञ्चालन गरियो,
विद्यार्थी छैनन्,
विद्यार्थी छैनन्, मास्टर पाइँदैन।
मास्टर पाइँदैनन्, अनि कसरी पढायो, कसरी व्यवस्थापन भइराखेको थियो त? कि एउटै शिक्षक सबैतिर कुद्नु पर्ने?
अब होइन थिए, तर खोजेर ल्यायो, 5-7 क्लास पढेका मान्छे भेला गरो, अनि तिनीहरूले कति पढाउन सक्छन् त्यति गरो। गर्दै गर्दै
अनि तलब त खानु पर्यो नि फेरि।
तलब स्कुललाई हिमाबीलाई 2100 रुपियाँ मासिक सरकारी अनुदान आउँथ्यो त्यतिखेर,
तलब कति थियो तपाईँको
50 रुपियाँ जागिर गरेको मैले सुरुमा 50 रुपियाँ, तर त्यो 50 अहिले 5 लाखभन्दा पनि हुन्छ, त्यस्तो जमाना थियो। तर अब बस्नै गाह्रो,
त्यो बेला? 50 रुपियाँ भनेको त निकै धेरै हो नि होइन?
ठुलो पैसा, ठुलो पैसा हो। अनि औलोको प्रकोप थियो, हाटको दिन दबाईवाला हाट बुधबारे हाटमा लिएर आउँथे, अनि त्यसो हप्ता दिन पुग्ने औलोको औषधि किनेर राख्यो, अनि दिनमा 2टा ट्याब्लेट बिहान र बेलुका खायो, तातो पानी खायो, अनि स्कुल गयो।
अनि स्कुल गयो
त्यस्तो जमाना थियो। त्यति गर्दा गर्दै तपाईँको 12 सालमा तिनटै स्कुल स्वीकृत भए, हिमाबी, ढुकुरपानी र ताराबारी। यहाँ स्कुलको नाम त्यति नै हुन्। त्यहाँ सुरु गरेपछि अब ती आफ्नो आफ्नो ठाउँमा थन्किए। अब यो आगलागी भएर डढ्यो हिमाबी यो अहिले पृथ्वी मावि भएको ठाउँ, त्यहाँ डढ्यो, त्यहाँ हो भने जन्मेकै त्यहीँ हो।
हिमाबीमा चाहिँ? ए पहिले त्यहाँ थियो हिमाबी,
आगलागी भएर डढ्यो, आरावाल र अध्यक्ष सञ्चालक समितिलाई पक्राउ गर्यो, तर एउटा वकिलको परामर्शले त्यो विवाद सल्टाएर त्यो स्कुल बनेको रहेछ। म आउँदाखेरि खरानीको डङ्गुर त्यो स्कुलको देखेँ मैले त्यहाँ। त्यतिखेर अवस्था थियो, बजार सानो थियो, बुधबार हटिया लाग्थ्यो, अनि त्यो हटिया लाग्ने ठाउँ पनि एउटी मजिनी बुढी भन्नेको जग्गा रहेछ। ऊ बट्टीकर उठाएर हिँड्थे, कसैलाई भाडामा जग्गा दिएर काम गर्थे। पछि 21 सालको नापीमा त्यो हाट खोला भनेर भूमि सुधारले जनाइदिएछ। अब त्यो मजिनी बुढीको जग्गा नगरपालिकाले क्याप्चर गर्यो, गाउँ पञ्चायतले, अनि त्यो हाट खोला नै कायम भयो। अहिले पछिसम्म मुद्दै गर्दै थियो त्यो माझीको नाति, अहिले चाहिँ चुपचाप बसेको छ, केही गरेको छैन, नगरले आफ्नो नाममा गर्यो। अहिले त्यहाँ सपिङ कम्प्लेक्स बन्दैछ।
सपिङ कम्प्लेक्स बन्दैछ होइन त्यहाँ।
र त्योबाट स्कुल अब कसरी पढाउने त, मास्टर त नियुक्ति गरे, पढाउने ठाउँ छैन, कहाँ गएर पढाउने?
भनेपछि हिमाबी तपाईँ आउँदै गर्दा हिमाबी चाहिँ खरानी टकटक्याएर उठ्दै गरेको अवस्था रहेछ होइन?
खरानी उठेको थिएन, खरानी मात्रै डङ्गुर मात्रै थियो, डङ्गुर थियो।
उठेकै थिएन, खरानीको डङ्गुरमा थियो।
अब म त्यतिखेर आएँ, मैले रमिता हेरेँ, के हो भन्दा यस्तो छ भने। अनि अब मलाई मास्टर नियुक्ति गरेँ तुरुन्तै। मेरा ससुराली यहाँ थिए, म ससुराल आएको वास्तवमा चाहिँ होइन, म ससुराली आएको, मलाई जबरजस्ती जेठान शिक्षक अनि नारायण ढकाल सचिव भएपछि उनीहरूको मिलेमतले मलाई जबरजस्ती नियुक्ति दिए।
ए पढाउन भनेर चाहिँ आउनुभयो होइन, ससुराली आउँदाखेरि बाध्यतावश मास्टर बन्नु पर्यो।
अनि नियुक्ति गरेँ, 6 महिना मैले मास्टरी काम गरेँ। पैसा दिन सक्दैन स्कुलले, पैसा छैन, कल छलबल गरेर 6 महिनाको 300 रुपियाँ मैले हात पारेँ। अनि त्यहाँबाट म अब यहाँ बस्दिनँ, मैले यहाँ बस्नु ठिक छैन, यो औलो पनि लाग्छ यहाँ
तपाईँलाई चाहिँ त्यो 6 महिना बस्दै गर्दाखेरि औलो लाग्यो कि लागेन?
लाग्यो। मैले औषधि खाएँ, धेरै प्रयोग गरेँ, किमाक्विनाइन भन्ने ट्याब्लेट पाइन्थ्यो, त्यो किमाक्विनाइन दिनको 2 ट्याब्लेट खाएरै बसेँ।
अब यहाँ परेवाको मासु खानु नहुने, चिसो पानी खानु नहुने, यस्ता विविध रोगहरू थिए। तातो भात खानु नहुने, औलो लाग्थ्यो नि त।
अनि के खाएर बस्नुपर्ने?
सेलाएर खानुपर्ने,
ए भात चाहिँ तातो खानु भएन, सेलाएर खानु पर्यो।
सेलाएर खानुपर्ने, परेवाको मासु खाए ज्वरो आउँछ भन्थ्यो, खानु हुँदैन थियो। अनि दिउँसो नुहायो, अनि आफ्नो ड्युटी गऱ्यो, गऱ्यो, बस्यो, औलोले फेर्थ्यो, ज्वरो आउँथ्यो, केमा कुइनन खायो, सुतिराख्ने कारण चलन थियो।
6 महिनापछि तपाईँ दमक छोड्नुभयो,
भन्दैछु म, त्यो 6 महिनाभित्र पनि स्कुल पढाउने ठाउँ छैन, मास्टर त नियुक्ति गरे, कहाँ पढाउने, विद्यार्थी त थिए अलिअलि त्यहाँ, बजार अलिकति बाक्लो थियो।
विद्यार्थी पनि छैन।
अनि त्यो अब के गर्ने उपाय छैन। अनि दिल्लीराम आचार्य भन्ने मुखिया बाजे सन्तवीरका मुखिया थिए, तिनको ग्वाली थियो लामो 50-60वटा गाई हाँट्ने। तिनको ग्वालीमा दिउँसो गाई खेदेर गोबर सफा गरेर दिउँसो क्लास लाग्यो 2-3 महिना। अब त्यो त समस्या भयो। अब के गर्ने भन्दा त्यो नगरपालिका अगाडि अहिले बारुण यन्त्र बसेको ठाउँ थियो नि पहिले, एउटा टिनको घर, त्यो एउटा ताजपुरियाकी छोरीले धर्मशाला बजार आउने मान्छेलाई बस्ने ठाउँ बनाइदिएको थियो। त्यो धर्मशालामा लगेर अब त्यतिखेर मिडल स्कुल भनेपछि 6 क्लास 7 क्लाससम्म थियो, त्यहाँ लगेर पढाउँदा पढाउँदै त्यो टाँड घ्यात चाहिँ बस्यो, लड्यो। लडेपछि अरू उपाय छैन। त्यसपछि सन्तवीर लामा कर्णेल, त्यो त 17 सालदेखि बसेका बगानको रेखदेख गर्न, उनले एउटा 2 कट्ठा जग्गा, 2 बिघा जग्गा दिन्छु, स्कुल भवन बनाइदिन्छु, मेरी बुढीका नाममा यो स्कुलको नाम परिवर्तन गर्नु पर्यो भनेर आग्रह गरेछन्। गरेपछि उनकी श्रीमती जेठी मरेकी पद्मा नाम थियो, पद्माको नामबाट पद्मा हाई स्कुल प्रस्तावित मावि भनेर प्रस्तावित सुरु भयो। अब शिक्षक केही छैनन्। प्रस्तावित मा सुरु गरेपछि यो अहिले उसको 17 बिघा एरिया, त्यो मिल भएको एरियामा 2 बिघा जग्गामा घर बनाइदिन्छु भनेर काठपात इँटा सबै भेला गरे। भेला गरेपछि उनको पारिवारिक द्वन्द्व भयो, अंश गरेका थिएन, अब दुईवटा बुढीका सन्तान। अनि त्यहाँबाट ल म स्कुल बनाइदिन्छु भनेर जग्गा खोज्नुहोस् भनेर अहिले हिमावी भएको ठाउँ अहिले त्यो जिरायतको गौचरण, अनि त्यहाँ लगेर 3 कोठे एउटा टिनको छानो भएको भवन बनाइदिए। अनि त्यही मौकामा धनबहादुर श्रेष्ठले एउटा लाइब्रेरीको रूपमा सानो 2 कोठे घर बनाइदिए। अनि अरू क्लास चलाउने ठाउँ छैन, अनि टालीका छाप्रा बनाएर 2-3 वटा घर बनाएर स्कुल त्यहाँ सुरु गरियो प्रस्तावित मावि भनेर। शिक्षक पाइँदैन, उपाय छैन। अनि त्यतिखेरका शिक्षक भनेको मोहन ढकाल हेडमास्टर, अनि नन्दबहादुर सुवेदी पछि न्यायाधीश भएर रिटायर हुनुभयो, अनि म बालाकाजी थापा भन्ने उनी मरेर गए। यतिजना शिक्षक भएर त्यहाँ सुरु गऱ्यौँ। शिक्षक आउन कहीँबाट मान्दैन, यहाँ धरान विराटनगरमा विद्वान पाइन्थे, कोही आउँदैन।
त्यति गरेर तपाईँ 6 महिनासम्म पढाउनु भयो।
6 महिनासम्म पढाएँ। होइन, त्यो चाहिँ निमावि हुँदैको कुरो है। अब मावि भएपछि चाहिँ मैले के गरेँ भने बिचमा मैले छोडेँ, मैले एसएलसी दिनु थियो, म यहाँबाट छोडेर पाँच थर गएर प्रसाद माविमा, प्रसाद मावि भन्थे त्यतिखेर, अहिले फिदी मावि, त्यहाँ म 1.5 वर्ष जति मैले मास्टरी पेसा गरेँ। त्यो गर्नुको तात्पर्य चाहिँ एसएलसी दिने, मैले पढेको पुरानै विद्यालयबाट एसएलसी दिन्छु र ट्युसन यहीँ पढ्छु भनेर म मास्टरको रूपमा रहेर ट्युसन पढेर मैले 22 सालमा एसएलसी पास गरेँ। 22 सालमा एसएलसी पास गरिसकेपछि त्यसको 5-6 महिनापछि म तुरुन्तै फेरि दमक फिर्केर आएँ। दमक फिर्केर आएर म हिमावीमा फेरि टिचर भएँ। टिचर भएपछि अब के गर्ने,
दमकको माया चाहिँ थियो होइन तपाईँलाई, दमक छोडेर जाँदै गर्दा पनि?
परिवार मेरा यतै थिए, अनि माया पनि थियो। अब पुरानो ठाउँ खरानीबाट उठ्दै गरेको विद्यालयलाई टेकाउनुपर्छ भनेर मेरो भावना भयो।
एउटा खरानीबाट उठ्दै गरेको विद्यालयलाई होइन,
अनि म आएँ। त्यसमा 2 वर्ष जति म यहाँ छोडेर गएँ। 22 सालमा यहाँ आएँ म, फेरि नियुक्ति तुरुन्तै दिएँ। मलाई नियुक्ति दिएपछि दक्षराज शर्मा मास्टर शास्त्री पास गरेका, उहाँलाई निमा विद्यामन्दिर मात्रै दिन्थ्यो, आइए सरह मान्दैन थियो, आइए सरह मात्रै दिन्थ्यो। अनि नन्दबहादुर सुवेदी, मोहनजी त्यतिखेर के अरे हेडमास्टर होइन, अध्यक्ष थिए। उनी अध्यक्ष, हामी 4-5 जना शिक्षक भेला भएर क्लास लिन थाल्यौँ। अब यसरी त चल्दैन, कसरी मास्टर भेला गर्ने भन्दा म यहाँ आउँदा पढे लेखेका मान्छेमा 1 नम्बरमा रामप्रसाद आचार्य जिमदार पुत्र धाराबारी, 2 नम्बरमा लक्ष्मी घिमिरे गोलाटार, 3 नम्बरमा मोहन ढकाल, 3 जना एसएलसी पास गरेका, म चौथो व्यक्ति दमकमा शिक्षा क्षेत्रमा प्रवेश गरेको मान्छे। त्यति गरेर मास्टर सुरु गरियो। अब मास्टर सुरु गर्दा बाहिरबाट खोजेर ल्यायो, उयो रोग त उही छ, औलो लाग्छ, जता गयो जङ्गलै मात्रै छ, अब के गर्ने भनेर समस्या भयो। अनि 23 सालमा ल हाई स्कुल बनाऊँ भनेर हामीले हाई स्कुलपट्टि लाग्यौँ। दक्षराज सर, नन्दबहादुर सर, मोहन ढकाल, म 4 जना व्यक्ति छौँ। अनि हाई स्कुलको लागि कारबाही बढायौँ। अब पहिले नाम त हिमालय विद्या भवन भन्ने थियो, पछि पद्मा भयो नि, पद्माको नामबाट फरवर्ड गऱ्यौँ शिक्षा मन्त्रालयमा मावि बनाउनलाई।
मावि बनाउनलाई
अनि कति कारणले पद्मा हाई स्कुल नामाकरण र यसको विवरण पठा, पद्मा किन भयो भनेर मन्त्रालयले परिपत्र गर्यो। अब परिपत्र गरेपछि त होस गर्नु पऱ्यो नि। अब त्यतिखेर कागजपत्रमा पनि खाता रजिस्टरमा सबै धमिरा लागेको हुन्थ्यो, तैपनि अब यो नदिने भयो। कुरो के रहेछ भने यो पृथ्वीनारायण उसको सरी हिमालय शमशेरको वीरता रहेछ यो लखनपुर के अरे यो मौजा, धनपुरा मौजा, यहाँदेखि गौरीगञ्जसम्म हिमालय शमशेरको वीरता। अब वीरता भएकोले उसको नामबाट हिमालय विद्या भवन मिडल स्कुल भनेर दिएको रहेछ। अनि त्यसलाई मावि गराउँदा हामीले अब पुरानो रेकर्ड त खोज्नु पर्यो। अनि त्यो पद्माको कोल्याप्स गरेर पुरानो रेकर्ड अन्टसन्ट मिलाएर हिमालय मावि बनाएर पठायौँ।
फेरि हिमालय मावि नै बनाउनु भयो,
पठाएपछि हेडमास्टरको नाम पठा भनौँ, पढे लेखेको मान्छे छैन, डिप्लोमा गरेको मान्छे छैन, अब कसैले कहाँ पठाउने? धरान, विराटनगर, खरसाङ, दार्जिलिङ प्रयास गर्दा मान्छे आएनन्। नआएपछि मैले अनुरोध गरेँ, म एकजना मान्छे बोलाउँछु, तपाईँहरू यदि मलाई विश्वास गर्नुहुन्छ भने, विश्वास लाग्छ भने लु बोलाऊ, मान्छे नभई त भएन, हाई स्कुल नआउने भयो भने। अनि आठराई त्रिमोहन हाई स्कुल, तेह्रथुम जिल्लाको आठराई त्रिमोहन हाई स्कुलमा काम गर्ने छविलाल सिरोलालाई मैले चिठी लेखेँ, यहाँ हाई स्कुल हुँदैछ, तपाईँ आइदिनु पऱ्यो, तपाईँ नआई हाई स्कुल स्वीकृत नहुने भयो भनेर चिठी लेखेपछि चिठी लेखेको 15 दिनमा बुढा आइपुगे। अनि पुस 26 गते आइपुगे, 28 गते उनलाई नियुक्ति दिएर
अनि फेरि त्यही पत्र पठाइयो मन्त्रालयमा, बल्ल भयो हिमावि।
अनि उनको नाम पठाएपछि हिमावि स्वीकृत भयो।
अब नि सर, यो त विद्यालय कसरी स्थापना भयो, हामी त यो कुराकानीकै क्रममा त्यो विद्यालय जिरोबाट अहिलेसम्म आइपुगेको अवस्थासम्म झन्डै झन्डै हामी पुगिसकेका छौँ होइन। ओ सर, तपाईँहरूले त्यो बेला पढाउने पद्धति, शैली, त्यो बेला मास्टरलाई देख्ने बित्तिकै विद्यार्थीले गर्ने एउटा व्यवहार होइन, त्यो त अहिले सबै परिवर्तन भयो होइन, के लाग्छ?
होइन, त्यतिखेर के थियो भनेदेखि विद्यार्थीहरू कडा शासनमा बस्थे, मास्टरले सजाय दरो दिने चलन थियो,
अहिले त मास्टरले अलिकति सजाय दिए भने पाखुरा सुर्किएर पुग्छन् होइन विद्यालयमा,
कारबाही गरिहाल्थ्यो। त मैले तपाईँको एसएलसी पास गरेर आएर यहाँ क्लास 9-10सम्म फर्स्ट पेपर अङ्ग्रेजी पढाएँ। मैले दार्जिलिङ पढेको 5-6 क्लाससम्म, त्यहाँदेखि यता आएको हो। अनि त्यो सम्झिँदा मलाई अहिले अनौठो लाग्छ, मैले कसरी पढाएँ, मलाई कसरी त्यो ज्ञान भयो। फर्स्ट पेपर अङ्ग्रेजी भनेको Pioneers of Progress, Piece and Composition, Wonder Book, Nehru's Letter, यो मैले पढाउनु पर्थ्यो अङ्ग्रेजी फर्स्ट पेपर। त्यो पढाएकै विद्यार्थी, मैले पढाएको विद्यार्थी सचिव उपसचिव भएर रिटायर पनि भए, कति मिलिट्रीमा छन्, कति के छन्। अब त्यस्तो कसरी गरियो, त्यो एउटा जमानाको शक्ति ताकत रहेछ भन्ने कुरो मलाई अनुभव हुन्छ। अनि हाई स्कुल स्विकृतद्वारा जब छविलाल सरलाई ल्याइयो, ल्याएपछि त अलि औलो पनि मासियो। 17 सालदेखि अमेरिकाले औलोको लागि सहयोग गर्यो, औलो उन्मूलन मासिएर 22-23 सालदेखि औलो हरायो।
हरायो। अब नि सर, जस्तो त्यो बेलामा शिक्षकहरूलाई होइन, अब मास्टरहरूलाई चाहिँ अभिभावकले गर्ने व्यवहार पनि फरक थियो नि, कस्तो थियो त्यो बेला?
फरक थियो। अभिभावकहरूले मान्थे, मास्टर भनेपछि असाध्यै मान्थे, त्यतिखेर चलन थियो।
अहिले परिवर्तन भएर कस्तो भएको छ?
अहिले मास्टरलाई गन्दै गन्दै को मरेछ भनेको मास्टर पो रहेछ भन्छन् अहिले त।
किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
यो विचित्र छ। अब त्यो हाम्रो जमाना कस्तो थियो भने घोकेर पढ्नुपर्ने, समरी एक्सप्लेनेसन लेखेर देखाउनु पर्ने, करेक्सन गराएर कण्ठ गर्नुपर्ने, नभए एसएलसी पास गर्न पाइँदैन थियो, सकिँदैन थियो। त्यस्तो जमाना थियो। अहिलेको विद्यार्थी पढ्दै पढ्दै एउटा मोबाइल लियो, ल्यापटप लियो, त्यहीँ हल्लिए, त्यो पढाइ छ। वास्तवमा त्यतिखेरको चाहिँ खाटी पढाइ के थियो भने घोकेर पढ्ने, एक्सप्लेनेसन लेख्ने, समरी लेख्ने, सरलाई करेक्सन गराउने, करेक्सन गरेकोलाई शुद्ध गरेर पढ्ने र अनि आफूले रिजल्ट के अरे परीक्षामा लेख्ने।
हजुर, अब जस्तो त्यो बेला पनि, त्यो बेला भन्दा नि अहिलेको अवस्थामा हेर्ने हो भने पनि शिक्षकलाई सम्मान त छँदैछ। जति बेला तपाईँहरूले कुरा गर्दै गर्दा तपाईँका पालामा शिक्षकलाई गरिने सम्मान होइन, अनि अहिले शिक्षकलाई गरिने सम्मान, समाज त हिजो पनि त्यस्तै नै थियो, अभिभावक पनि तिनै नै हुन् होइन। अब तिनैका हाँगा आइपुगेर अहिले उनीहरू अभिभावक भएका होलान्, हिजोका ती विद्यार्थी तिनका नाति पनाति अहिले अभिभावक भएका होलान् होइन।
अभिभावक भए, अभिभावक भए, अभिभावक भए भए।
तर व्यवहार किन फरक पर्यो भन्दैछु क्या मैले, यो तपाईँबाट मैले उत्तर चाहेको चाहिँ।
व्यवहारमा चाहिँ अहिले होइन। यो के छ भने यो एक त प्रजातन्त्रले बिगार्यो, सबभन्दा ठुलो कुरो। प्रजातन्त्र आएपछि मान्छेमा बहुविचार आए, बहुविचार आएपछि कसैको राय मिलेन, राय नमिलेपछि त यो समस्या हुने नै भयो। अब कोही मास्टर माओवादी छ, कोही मास्टर एमाले छ, कोही काङ्ग्रेस छ, कोही के छ, पार्टीगत सङ्गठनका मेम्बर भइदिए अनि तिनीहरूको भावना मिल्दैन, त्यही नमिल्नुको कारण नै सब भएको हो।
विद्यार्थी र शिक्षक बिचको सम्बन्ध कस्तो थियो त्यो बेला तपाईँका पालामा?
विद्यार्थीहरू डराउँथे साह्रै शिक्षकसँग, छेउमा बोल्न सक्दैनथे, बोल भनेर आदेश दिएपछि मात्रै बोल्थे, त्यस्तो जमाना थियो। अहिले त विद्यार्थीसँग पहिले पट्टा खेल्छ शिक्षकहरू, पहिले पट्टा खेल्नुपर्छ, ठाडै आइलाग्छन्, तर सहनु पर्यो जमाना अनुसार।
के भएर यस्तो परिवर्तन भयो? कि अघिकै जवाफलाई ऐजन ऐजन गरिदिउँ?
होइन, त्यो अहिलेकै जवाब, यो बहुदलको फलिफाप हो वास्तविक भन्ने हो भने। प्रजातन्त्र आयो, बोल्ने स्वतन्त्रता भयो, जे मन लाग्यो त्यही बोल्न थाले।
मैले एउटा व्यक्तिगत प्रश्न तपाईँलाई सोधेँ, शिक्षक बन्ने प्रेरणा कहाँबाट जागेको थियो खासमा?
यो एउटा कुरो म भन्नु पर्यो भने मेरो परिवारमा सबभन्दा पहिले पढ्ने मेरो सानो बुवा काका, उहाँले शास्त्री पास गरेर आएर गाउँमा एउटा प्राइमेरी स्कुल खोल्नुभयो। अनि 2 महिना आफै प्रभाव भएर त्यो विद्यालय सञ्चालन गर्नुभयो, सेउले कटेरो हालेर। अनि त्यसमा म 7 क्लासमा पढ्थेँ, मैले पनि 2-3 महिना भोलिन्टियर्स गरेँ, दाजुले गर्नुभयो। हाम्रो परिवारमा पढे लेखेको मान्छे भनेको काका सिर्फ एक्लै हुनुहुन्थ्यो। अनि काकाकै बलले हामीले पढाउन हामीलाई बल गर्नुभयो। म दार्जिलिङ गएँ, काका दार्जिलिङमा मास्टरी गर्नुहुन्थ्यो। उहाँ गएर 6 क्लाससम्म पढेपछि म काकासँग बस्न सकिनँ। मेरो यो पहाडमा हुँदा सुर्ती बिँडी खाने चलन, काका केही नखाने। अनि म लुकीचोरी खाँदै थिएँ, एक दिन मेरो सुर्ती लुकाइदिनु भएको छ, गाली पनि नगर्ने, कसैलाई अवाच्य बोल्दा पनि नबोल्ने। एक दिन अचानक खाना खाँदै गर्दा सानो बुवाले भन्नुभयो, कान्छा त घर जा अरे भन्नुभयो। मलाई डर लाग्यो, अनि किन यसो भन्नुभयो भनेर। अनि आमा काकी आमा हुनुहुन्थ्यो, खाना खाएकै बेला चाहिँ यो कुरो किन भन्नु पर्यो, भरे कोठामा बसेर सम्झाउनु नि छोरालाई, अहिले त जा पहाड भन्दा जान्छ त भोलि, हो के गर्नुहुन्छ, पढ्छ यसले भन्नुभयो आमाले। अनि म डराएँ त्यतिकै, दसैँमा घर आउने भयो, सँगै आयो, म जान मानिनँ। अब मेरो त्यो मन कारण सुर्ती थियो, तर मेरो अभाग त्यहीँबाट टुङ्गिएछ भन्ने मैले अनुभव गरेँ। अनि आएर पुरानो स्कुल 8 सालमै पढ्थेँ म, 4 क्लाससम्म उहीँ पढेको, उहीँ गएर क्लास 8सम्म रेगुलरली पास गरेँ। त्यहाँ पास गरेपछि अनि म यतातिर झरेँ। या
भनेपछि त सुर्ती खान नपाएको झोकमा अन्तिममा गएर शिक्षक बनियो होइन?
त्यो अन्त मैले लेखेको छु, मैले लेखिरहेको छु। अनि पछि गएर तपाईँको मास्टरी गर्दा गर्दै 27 सालमा मैले आइए पास गरेँ इन्डियाबाट। आइए पास गरिसकेँ। अनि मलाई स्कुलले रमाइलो झोडा काण्डको कारण, रमाइलो झोडा हेर्न गएको थियौँ हामी शिक्षक धेरैजना, मलाई गोली लाग्यो।
ए आन्दोलनमा किन सहभागी भइस् भनेर तपाईँलाई एक्सन लिए होइन?
त्यो काङ्ग्रेसलाई अभियोग लागेर चाहिँ मलाई थाहा थिएन। अनि मलाई काङ्ग्रेस बनाएर वारन्ट भयो।
त्यो बेला के थियो, शिक्षकहरू अहिलेकै जस्तो राजनीतिमा पनि सहभागी बन्थे?
केही थिएन, पञ्चायत थियो, विकल्प थिएन। राजा र महाराजाहरूको जन्मोत्सव मनाउँदा लाइन लागेर हिँड्नु पर्थ्यो। राजा श्री 5 महेन्द्र जिन्दाबाद भन्नु पर्थ्यो, वीरेन्द्र जिन्दाबाद भन्नु पर्थ्यो, हिँड्नै पर्थ्यो। पञ्चायतभन्दा विकल्प थिएन नि त।
अब फेरि पनि मैले केही प्रश्न गरेँ भने तपाईँले त्यसको जवाफ अघिकै उत्तरलाई ऐजन ऐजन गर भन्नुहुन्छ, बहुदल आएपछि यस्तो भयो भनेर होइन?
बौद्ध लागेपछि हो। अनि तपाईँको त्यति गरेर आएँ। अनि म यता आएँ। यहाँ आएर पछि गएर एसएलसी दिएँ। अनि सानो बुवाले के भन्नुभयो भने बनारस हिन्दू विश्वविद्यालयको संस्थापक पनि तँ जस्तै कम्ती पढेको मान्छे हो, तर विश्वविद्यालय चलाइरहेछ, तैँले पनि हिम्मत गर्न, लेख्ने गर, पढ्ने गर, कम शिक्षा भए पनि जान्न त सकिन्छ नि भनेर चिठी लेख्नुभयो। अनि मैले अध्ययन गर्न थालेँ। अध्ययन गर्दा गर्दै तपाईँको म स्कुलबाट निकालेपछि त पछि मैले त केही गर्नुपर्छ भनेर गाउँ पञ्चायतमा नससमा उम्मेदवार भएर जितेँ। जितेपछि गाउँ पञ्चायतको मेम्बर त भइयो नि। अनि एउटा त्यतिखेर प्रधान पञ्च धनबहादुर, उपप्रधान पञ्च मोहन ढकाल थिए। उहाँहरूलाई एउटा लाइब्रेरीको जरुरी भयो, यहाँ एउटा पठन संस्कृतिको लागि लाइब्रेरी गठन गर्नुपर्छ भनेर मैले एप्रोच गरेँ।
यो कति सालको कुरा थियो?
यो 35 सालतिरको 34-35, म 31मा निर्वाचित भएको, 34मा हो यो।
ए
अनि प्रधान पञ्चले अलिकति चासो देखाउनु भयो धनबहादुरले, त यो के गर्नुपर्छ त भनेर मोहनजीलाई पनि सुनाएर जाउँ, कमसेकम स्वीकृति लिउँ, दर्ता गर्ने प्रावधान भयो दर्ता गरौँ भनेर हामी तिनैजना सिडिओ कार्यालय गयौँ। त्यतिखेर यो सङ्घ संस्था दर्ता गर्ने प्रावधान थिएन। नभएपछि होइन त्यसरी पाइँदैन, तपाईँहरू लाइब्रेरी खोल्नुहोस्, खोल्नुहुन्छ भने खोल्नुहोस्, लाइब्रेरी राख्नुहोस्, पत्रिका राख्नुहोस्, तर संस्थागत रूपमा होइन, पञ्चायत पुस्तकालय तथा वाचनालय भनेर राख्नुहोस्, मौखिक स्वीकृति तपाईँहरूलाई, तर दर्ता गर्न मिल्दैन भनेर सिडिओले भनेपछि हामीले एउटा दमक पुस्तकालय तथा वाचनालय भनेर सुरु गऱ्यौँ।
35 सालमा,
35 सालमा सुरु गऱ्यौँ।
35 सालमा
किताब पनि अलिअलि 1700-1800 पुस्तक पनि विविध भेला भए।
दमकमा पुस्तकालय स्थापना गर्ने पहिलो व्यक्तिहरूमध्ये तपाईँ एकजना।
हजुर, अनि म भन्दैछु त्यो पुस्तकालय भेला गऱ्यौँ, 1800-1900 पुस्तक पनि भेला भए, पत्र पत्रिका पनि भेटेसम्म त्यतिखेर नयाँ सन्देश, राष्ट्रपुकार, मातृभूमि भन्ने साप्ताहिक र गोर्खापत्र व्यवस्था गरियो। म त यता दोकान गर्दै थिएँ, मेरो पुस्तक दोकान थियो, चुलाचुली पुस्तक पसल। अनि त्यहाँ पनि दिनभरि बस्ने, गोर्खापत्र र राष्ट्रिय पेपर जति सबै एजेन्सी दिएको थियो, पाठ्यपुस्तकको एजेन्सी थियो, सबै कुरो म गर्दै थिएँ। अनि त्यति गर्दा गर्दै दोकान पनि चल्दैछ, पत्रिका पनि चल्दैछ। पत्रिका चाहिँ के थियो भने पुसिङ सेल गर्नुपर्ने, कोही किनेर पढ्ने चलन थिएन। अनि दिनभरि दोकानमा बस्यो, दोकान खोल्यो, पत्रिका फिजाइदियो, त्यहीँ पढ्छन्, त्यहीँ छोडेर हिँड्छन्, कोही लाँदैन। त्यस्तो गर्दै गर्दै मैले 10 वर्ष पुस्तक दोकान गरेँ। दमकमा पहिलो पुस्तक पसल पनि मैले सुरु गरेँ। यो 29 सालको कुरो हो। अनि 29 सालदेखि 31 सालमा पञ्च भइयो, अनि नगरपालिकातिर लागियो। नगरपालिका राखेपछि 39मा दोकान छोडेँ मैले। अनि 35 सालमा लाइब्रेरी त के अरे वाचनालय त दियो। अब के गरौँ त, एउटा संस्थागत तवरले एउटा किताब निकालौँ। यहाँ संस्थागत किताबले पत्रिका निकाल्ने चलन छैन, त्यो काम सुरु गरौँ नयाँ भनेर मैले प्रस्ताव राखेँ। अनि मोहनजी र धनबहादुरजीले मन्जुर गर्नुभयो। र लेख नि त भन्दा सानो बुवाले पत्रिका निकाल, लेख्ने प्रयास गर भनेकाले मैले त्यो पूर्व स्मृतिमा दमक भन्ने पहिलो कृति मेरो 36 सालमा जन्मिएको हो। त्यो कृतिमा गोविन्दराज भट्टराई, तुलसी भट्टराईको योगदान छ। र पढे लेखेका मान्छे खोजेँ, अब सम्पादक मण्डल त राख्नु पऱ्यो नि। अनि गोविन्द ढकाल आइए मात्रै पास गरेका, एउटा प्राविमा काम गर्ने, कृष्ण दङ्गाल आइए मात्रै पास गरेका, प्राइभेटमा काम गर्ने, र म तिनजना भएर एउटा सम्पादनमा पूर्व स्मृतिमा दमक भन्ने एउटा समसामयिक अङ्क प्रकाशन गरियो। प्रकाशन गरेपछि त्यसले निकै उजागर ल्यायो। त्योभन्दा अगाडिका साहित्यिक कृति निकाल्नेमा प्रकाश बुढाथोकी, दुर्गा दाहाल आदि गरिएका केटाहरू आफ्नो हिसाबले आफ्नो किताबले एउटा एउटा कृति निकालेका थिए। अनि समूहगत के अरे सङ्गठनात्मक तरिकाले संस्थागत रूपमा थिएन। त्यो संस्थागत रूपको पहिलो पत्रिका निकाल्ने मेरो then हो। गोविन्द र कृष्ण दङ्गाललाई सम्पादक मण्डलमा राखेर
अहिले चाहिँ तपाईँ कति वर्षको पुग्नुभयो?
म 85 लागेँ।
85 वर्षको हुनुहुन्छ। अहिले पनि लेख्दै हुनुहुन्छ?
शक्ति हरायो, अहिले धेरै कुरा बिर्सिन्छु। त्यसपछि अब साहित्यिक जमर्को आयो। गोविन्दजीको प्रेरणाले त्यो तपाईँको नागबेली भन्ने पहिलो निकालेको त्यो संस्थागत, त्यसपछि मैले पूर्व स्मृतिमा दमक भन्ने मेरो आफ्नो स्वयं कृति निक्लियो। दोस्रो कृति एउटा माओवादी द्वन्द्व पिरियडको विरक्त लागेर के के आउँछ त्यही कविताको रूपमा 200 पृष्ठको पुस्तक एउटा दुईवटा कृति मैले अहिलेसम्म निकालेँ।
मन पनि लाग्छ तर अलिकति अब
मन पनि लाग्छ, मेरो बिर्सिन्छु, यो अल्जाइमरले सुरु गरेछ।
हजुर।
अनि अहिले चाहिँ के छ भने खाना पनि त्यति रुच्दैन।
हवस् सर, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो, यहाँका अनुभवहरू सुनाइदिनु भयो, अनुभव साटासाट गर्ने अवसर पनि दिनुभयो, हार्दिक आभार व्यक्त गर्छौँ।
धन्यवाद भाइ।
हवस् त आदरणीय दर्शक तथा श्रोता, शिखर संवाद आजलाई यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिका साथमा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।